पाकिस्तान र भारत बीच फेरि युद्ध हुन्छ त? यो प्रश्न अहिलेको अन्तर्राष्ट्रिय राजनीतिमा धेरै पटक उठिरहेको छ। आज हामी हेर्नेछौँ यी देशहरूको इतिहास, वर्तमान अवस्था र भविष्यमा सम्भावित परिदृश्यहरू। भारत र पाकिस्तानको सम्बन्ध सन् 1947मा विभाजनपछि नै तनावपूर्ण रहँदै आएको छ। यी देशहरूबीच समय समयमा ठूला युद्ध भएका छन्। सन् 1947, 1965 र 1971 र 1999को कारगिल युद्धले त दुवै देशबीचको तनावलाई झन गहिरो बनाएको छ। यी युद्धहरूमा हजारौं मानिसको ज्यान गएको थियो र दुवै मुलुकको अर्थतन्त्रमा ठूलो असर परेको थियो। सन् 2019मा पुलवामा हमला भयो, जसमा सीआरपीएफका 40 जवान मारिए। यसको जवाफमा भारतले पाकिस्तानको बालाकोट एयरमा स्ट्राइक गर्यो। यसपछिको झडपमा भारतीय पाइलट अभिनन्दन पाकिस्तानको नियन्त्रणमा परे, तर चाँडै उनलाई रिहा गरियो। यो घटनाले युद्धको ढोका खोल्नै लागेको थियो, तर अन्तर्राष्ट्रिय दबाब र दुवै देशको कूटनीतिक कारण युद्ध टर्यो। आज दुवै देशसँग परमाणु हतियार छन्। भारतसँग करिब 160देखि 170वटा परमाणु बम छन् भने पाकिस्तानसँग पनि त्यति नै। त्यसैले अब युद्ध सेनाको कुरा मात्र होइन, यो त प्रलयको खतरा पनि हो। भारतको सेनाको बजेट पाकिस्तानको तुलनामा झन्डै 6 गुणा बढी छ, तर पाकिस्तानले पनि चीनसँग सैन्य सम्बन्ध विस्तार गरेको छ, जसकारण शक्ति तुलना गर्न सकिँदैन। युद्ध भएमा केवल सिपाही मात्र होइन, करोडौं निर्दोष नागरिक मारिन सक्छन्। भारत र पाकिस्तान बीच युद्धमा कोही जित्दैनन्। दुवै देशमा लाखौं मानिस गरिब छन्, बेरोजगार छन्, शिक्षा र स्वास्थ्यको पहुँच छैन। युद्धले यी सबै क्षेत्रमा ठूलो असर पार्छ। सन् 2023को अनुसार युद्धको कारण भारतको जिडिपीमा 10% गिरावट आउन सक्छ र पाकिस्तानको जिडिपीमा 15%। भारत र पाकिस्तान बीच युद्ध हुँदा स्टक मार्केट ध्वस्त हुन्छन्, व्यापार बन्द हुन्छ र देशभित्रै अस्थिरता सुरु हुन्छ। जनताको भोक, पीडा र मृत्यु युद्धको नतिजा हुन्छ। सन् 2025मा भारत र पाकिस्तान बीचको सम्बन्ध अत्यन्तै तनावपूर्ण अवस्थामा पुगेको छ। विशेष गरी अप्रिल 22मा जम्मू कश्मीरको पहलगाममा भएको आतङ्कवादी आक्रमणपछि यस आक्रमणमा 26 जना पर्यटकहरूको मृत्यु भएको थियो, जसमा अधिकांश हिन्दू थिए। भारतले पाकिस्तानमा आधारित आतङ्कवादी समूह the resistance front टिआरएफलाई दोष दिएको थियो, तर पाकिस्तानले भने यस आरोपलाई अस्वीकार गर्दै आएको छ। अप्रिल 24देखि भारत र पाकिस्तान बीच लाइन अफ कन्ट्रोल एलओसीमा गोलाबारी र साना झडपहरू भइरहेका छन्। दुवै पक्षले एकअर्काको सैनिकलाई पक्राउ गरिरहेका छन् र एक आपसमा ड्रोन खसालेको दावी गरेका छन्। त्यसो त पाकिस्तान र भारत दुवैले कूटनीति, अन्तर्राष्ट्रिय दबाब र आर्थिक हितलाई ध्यानमा राखेर युद्ध टार्ने प्रयास गर्दै आएका छन्। के भारत र पाकिस्तान बीच फेरि युद्ध हुन्छ? तपाईलाई के लाग्छ, युद्ध हुन्छ कि हुँदैन? तपाईको विचार तल कमेन्टमा लेख्नुहोस्। प्राविधिक रूपमा सम्भव छ, तर व्यावहारिक रूपमा सम्भावना न्यून छ। दुवै देशका नेतृत्व, सेना र जनता सबैले युद्धको मूल्य बुझेका छन्, तर खतरा अझै बाँकी छ। यदि आतङ्कवादी हमला भयो, यदि कूटनीतिक संवाद बन्द भयो वा यदि नेताहरूले राष्ट्रियवादको नाममा आवेगमा निर्णय लिए भने युद्ध हुन सक्छ। यदि भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी भिडियोहरूमा भेट्ने बाचाको साथ हस्त, धन्यवाद।